त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह स्थल दशरथ रङ्गशालामा छौँ हामी। आज 89,000 विद्यार्थी दीक्षित भएका छन् र त्यसमध्ये यहाँ अभिभावक र दीक्षित भएका विद्यार्थी गरी करिबन 50,000 यो प्राङ्गण, यो मैदानमा, रङ्गशालामा उपस्थित भएका छन्। त्योसँगै आज 25जना विद्यार्थीहरूले मेडल पनि प्राप्त गरेका छन् र यी मेडल पाएका विद्यार्थीहरू अब के चाहन्छन् र यो देशमै बसेर काम गर्ने उनीहरूको लागि कस्तो वातावरण आवश्यक छ र के भयो भने यो देश बन्छ र यही देशमा बसेर काम गर्ने वातावरण बन्छ, यो विषयमा हामीले यहाँ आज मेडल प्राप्त गरेका विद्यार्थीहरूसँग कुराकानी गरेका छौँ।
मेरो नाम भावना Adhikari.
Nepal Army and volunteers for their invaluable support.
अहिले मेडल चाहिँ तपाईँले कुनमा जित्नुभयो, कतिवटा जित्नुभयो?
Thank you very much.
मेरो चाहिँ एउटा मेडल हो। मैले चाहिँ ल फ्याकल्टीबाट ब्याचलर्स चाहिँ सकाएको अनि लोकराज गेवाली पदक हो।
हजुर,
अनि प्लस मेरो चाहिँ लकिली क्यास प्राइज पनि छ योपालि, भनेपछि क्यास प्लस गोल्ड मेडल पनि हो।
ए कस्तो अनुभव भइरहेछ?
सम्माननीय कुलपतिज्यू, दीक्षान्त समारोह आरम्भ गर्न
एकदमै प्राउड फिल भइरहेछ, एकदमै ह्याप्पी छु।
यो मेडल जित्छु भन्ने तपाईँलाई थाहा थियो कि पढ्नु अगाडि नै तपाईँले चाहिँ म मेडल जित्ने गरी पढ्छु भनेर पढ्नु
निवेदन गर्दछु।
दीक्षान्त समारोहको कार्यक्रम
भएको थियो कि के थियो?
हजुर, यसको चाहिँ अलिकति ब्याक स्टोरी छ।
सुरु गर्नुहोस्।
म चाहिँ यो टियुमा लको एन्ट्रान्स दिँदा पनि म सेकेन्ड टपर भएको हो। अनि लकिली मैले चाहिँ सुशीला कार्की श्रीमानसँग नै त्यति
ए हजुर,
विद्यावारिधि PhD MCHDM 2081 साल असाढ 1 गतेदेखि 2082 साल जेठ 31 गते तदनुसार 15 जुन 2024 देखि 14 जुन 2025 सम्म।
बेला पनि award भएको थिएँ। अनि आज पनि लकिली उहाँ नै पिएम भएर आज उहाँसँग अवार्ड पाउँदैछु। अनि म फर्स्टमा चाहिँ ल पढ्दै गर्दाखेरि फर्स्ट दिन क्लासमा जाँदा एउटा सरको चाहिँ प्रेजेन्टेसनको पावर पोइन्टमा चाहिँ गोल्ड मेडल ल्याएको पावर पोइन्टको ब्याकग्राउन्ड थियो। अनि मैले त्यो देखेपछि सरलाई क्वेसन गरेको थिएँ कि सर यो चाहिँ के को भएर पाइसकेको भनेर सोधेको थिएँ। अनि सरले चाहिँ मलाई तिमी पनि बिएलएलबी टपर भयो भने चाहिँ गोल्ड मेडल पाउँछौ यसरी नै भनिसकेको थियो।
63औं ग्रेस लिस्ट अनुसार 2081 साल असाढ 1 गतेदेखि 2082 साल जेठ 31 गते तदनुसार 15 जुन 2024 देखि 14 जुन 2025 सम्ममा ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका सेमेस्टर तथा वार्षिक
अनि त्यो दिन चाहिँ मेरो माइन्डमा थियो कि सरको ठाउँमा चाहिँ भोलिको दिनमा ल पढ्दै गर्दा म पनि त्यो ठाउँमा पुग्छु भनेर चाहिँ मैले त्यही दिन नै डिटरमाइन गरिसकेको थिएँ। अनि डे वानदेखि नै मैले 5 वर्ष चाहिँ यति मिहिनेत गरेँ कि मलाई जसरी पनि यो गोल्ड मेडल चाहिन्छ भनेर मैले डे वानदेखि नै प्रिपेयर भएर अनि आफ्नो मेहनत लगनशीलता दिँदै गएँ। अनि आज चाहिँ त्यसको फल पाउने दिन एकदमै खुसी छु।
अब यो तपाईँले चाहिँ अलिकति पढाइको सेड्युल कसरी मिलाउनुहुन्थ्यो, दिनमा कति घन्टा पढ्नुहुन्थ्यो, कसरी पढ्यो भने चाहिँ यो मेडलसम्म ल्याउने, नम्बर ल्याउन सकिने रहेछ?
परीक्षा प्रणाली अन्तर्गतका स्नातक, स्नातकोत्तर तथा एमफिल तह तथा विद्यावृत्ति उत्तीर्ण गरेका विद्यार्थीहरू उपस्थित गराइनुहोस्।
मेरो चाहिँ सेमेस्टर सिस्टम हो, त्यही भएर सेमेस्टरमा चाहिँ एकदमै हेक्टिक हुन्छ पढाइ।
कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, वन विज्ञान अध्ययन संस्थान, चिकित्सा शास्त्र अध्ययन संस्थान, इन्जिनियरिङ अध्ययन संस्थान, विज्ञान तथा प्रविधि अध्ययन संस्थान,
अब क्लास सुरु हुन नपाउँदै एक्जाम आइसक्छ, सो त्यसलाई चाहिँ एकदमै म्यानेज गर्नुपर्छ। अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा एउटा कन्सिस्टेन्सी भनेको चाहिँ मान्छेको मेन वेपन नै कन्सिस्टेन्सी हो। मैले चाहिँ एभ्री डे कलेजमा पढेको कुरालाई घर आएर चाहिँ नोट मेकिङ गर्थेँ कि हामीले जति लेख्दै गयौँ त्यो कुराले हामीलाई निखार्दै जान्छ। सो नोट मेकिङ गरेर अनि मैले चाहिँ त्यो कुराहरूलाई क्लासमा पढेको कुरालाई एकदम रिपिटेडली पढेर नै सायद एक्जाममा गुड स्कोर लिन सकेको होला जस्तो लाग्छ।
कानुन संकाय अन्तर्गत, शिक्षाशास्त्र संकाय अन्तर्गत, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत,
मेरो टिप्स चाहिँ एकदमै रिटर्नमा चाहिँ हामी जानुपर्छ। अब हामीले पढेको कुराहरू हाम्रो मेमोरीमा बस्दैन, सो जति लेख्नुहुन्छ निखार त आउँदै गर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
व्यवस्थापन संकाय अन्तर्गत।
अब यो नम्बर त ल्याउनु भयो, मेडल पनि ल्याउनु भयो, अब यसलाई चाहिँ कसरी उपयोग गर्नुहुन्छ अथवा अब चाहिँ के गर्ने हो त?
हजुर, म चाहिँ अहिले रिसेन्टली कानुन अधिकृतको रूपमा पोस्टिङ पनि भइसकेँ लोकसेवा पास गरेर।
ए हजुर
अनि म चाहिँ अब नेपालमै बसेर आफ्नो न्यायालयमा एउटा न्याय ल पढ्दै पढिसकेको भएर चाहिँ अब न्यायालयमा भोलिको दिनमा कन्ट्रिब्युट गर्छु। मेरो एकाडेमिक एक्सिलेन्सलाई, मेरो स्किल्सहरूलाई चाहिँ मेरो देशको भूमिमा नै म पछि गएर न्यायालयलाई कन्ट्रिब्युट गर्छु भन्ने चाहिँ मेरो प्लान छ।
सम्पूर्ण आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूलाई उठिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, अब यो युवाहरू चाहिँ पछिल्लो समय विदेश पलायन हुने क्रम पनि बढ्दो छ, उच्च शिक्षा यहाँ लिए पछाडि अब के गर्ने भन्ने अन्यल पनि छ। अबको यो विद्यार्थी र नयाँ जेनेरेसनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ एउटा मात्रै के भनाइ छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जहाँ अँध्यारो छ त्यहाँ पनि उज्यालो खोज्नुपर्छ।
सिफारिस गरिए बमोजिम तपाईहरूलाई उपाधि प्रदान गरिएमा के तपाईहरू आफ्नो दैनिक जीवन र क्रियाकलापमा यस विश्वविद्यालयका सदस्यहरूलाई सुहाउने गरी व्यवहार गर्नेछौँ भनी इमान्दारी साथ र विधिपूर्वक प्रतिज्ञा गर्नुहुन्छ?
हाम्रो देशमा पनि धेरै प्रोभाबिलिटी छ, पोसिबिलिटी छ। अनि हामीले चाहिँ विदेशलाई मात्र अप्सन देख्ने होइन कि आफ्नो देशमा भएको पोसिबिलिटिजहरूलाई हेरेर चाहिँ अगाडि बढ्नुपर्छ। प्लस हामी जस्तो युथ नै बाहिर गयो भने त देशमा गर्ने कोही बाँकी हुँदैन। त्यही भएर युथहरूलाई चाहिँ एकदमै आग्रह के छ भन्दाखेरि नेपालमा भएको पोसिबिलिटी हेरौँ, हरेक सेक्टरमा हामी मोटिभेट गरेर एउटा वे आउट खोजेर चाहिँ त्यहीँ नै गर्नुपर्छ, नेपालमै हामीले चाहिँ गर्नुपर्छ भन्छु म।
2, आफूले पाएसम्म र आफ्नो समयले
भनेको विदेश जाने योजना छैन?
मेरो त छैन, मेरो चाहिँ क्लियरली नै म पढ्नको लागि पनि बाहिर जाने प्लान छैन, एलएलएम पनि यहीँ गर्दैछु।
भेटेसम्म के तपाईहरू खँदिलो शिक्षा र नैतिक।
मेरो नाम सौरभ कोइराला।
हजुर, अहिले तपाईँले चाहिँ मेडल पनि जित्नु भएको छ, कुन मेडल जित्नुभयो र कुन संकाय, कुन सब्जेक्टबाट हो?
धन्यवाद।
मैले एमए समाजशास्त्रतर्फ सुमन रिजाल पदक जितेको हुँ।
व्यवस्थापन संकायका डिनज्यूलाई अनुरोध गर्दछु।
हजुर,
त्यसमा एमए विषयमा सर्वप्रथम भएको, सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजीमा पढ्छु म,
ए हजुर,
नमस्कार।
पढ्थेँ। हजुर,
अब यो मेडल पनि जित्नुभयो, यो मेहनत चाहिँ कतिको गर्नु पर्दो रहेछ?
समारोहका अध्यक्ष एवं सम्माननीय कुलपतिज्यू, त्रिभुवन विश्वविद्यालयको नियमानुसार व्यवस्थापन संकाय अन्तर्गत
मेडल जित्छु भन्ने सोच्नु भएको थियो कि थिएन पढ्दाखेरि, के भन्नुहुन्छ यसमा, के छ तपाईँको?
मैले पढ्दाखेरिमा मेडल नै जित्छु भनेर त पढेको होइन।
Bachelor in Business Studies BBS 3 years, Bachelor in Business Studies BBS 4 year, Bachelor in Business Administration BBA, Bachelor in Business Management BBM, Bachelor in Hotel Management BHM,
मलाई केही sociology क्षेत्रमा रहेका केही academic नलेजहरू एचिभ गर्नको लागि नै सोचेर मैले आफ्नो पढ्नुपर्ने कर्तव्य पुरा गर्दै जाँदाखेरिमा नियमित रूपमा रेगुलर रूपमा पढ्दाखेरिमा मैले medal प्राप्त गरेको हुँ, त्यसमा म खुसी नै छु।
Bachelor in Information Management BIM, Bachelor in Public Administration BPA, Bachelor in Travel and
medal जितेको चाहिँ कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो, त्यो पाउँदाको क्षण कस्तो हुँदो रहेछ?
मैले मेडल चाहिँ गोर्खापत्रमा नाम आएपछि चाहिँ मैले थाहा पाएँ।
Tourism Management BTTM, Bachelor in Mountaineering
हजुर
त्योभन्दा अगाडि पनि अब medal हुन्छ अरे भन्ने त सुनेको थिएँ।
Studies BMS, Post Graduate Diploma in Police Science PGDPS, Master in Business Administration MBA, Master in Business Administration Banking and Finance MBA BF,
अब पाउँछु पाउँदिनँ भन्ने त्यस्तो केही थिएन। नपाउने पाउनेमा मैले त्योभन्दा बढी चाहिँ मैले आफूले समाजशास्त्र विषयमा MA complete गरेँ भन्ने कुरामा चाहिँ बढी खुसी थिएँ र मेडल पाउँदा
हजुर
Master in Business Administration Global Leadership and Management MBA GLM, Master in Business
अवश्य नै आफूले पढेको कुरामा झन् विश्वविद्यालयको तर्फबाट सर्वप्रथम हुँदाखेरिमा खुसी नै लाग्छ, बढी नै खुसी थिएँ।
हजुर।
Administration Information Technology MBA IT, Master in Business Management MBM, Master in Business Studies MBS, Master in Business Studies MBA Semester System,
अब चाहिँ यो medal जितेसँगै युवाहरू चाहिँ विदेश पलायन हुने क्रम पनि बढ्दो छ। अब नेपालमै के गर्छु भनेर सोच्नु भएको छ कि अब चाहिँ कोही योजना के छ तपाईँको?
म नेपालमै केही गर्छु नै भन्ने सोचाइ छ।
Master in Business Administration Entrepreneurship MBAE, Master in Finance and Control MFC, Master in Hospitality Management MHM, Master in Public Administration MPA, Master in Travel and Tourism Management MTTM, Master in Business Administration Corporate Leadership MBACL, Master in Adventure
त्यस्तो विदेश पलायनको केही सोचाइरहेको छैन। Academic लेभलको एक किसिमको उच्च तह नै मानिने मास्टर degree नै कम्प्लिट गरिसकेको कारणले गर्दाखेरिमा अब केही professional रूपमा आफ्नो शैक्षिक उपाधिलाई प्रयोग गर्दै नेपालमै बसेर अगाडि रिसर्चका कामहरू अथवा academic कामहरू नै अगाडि बढाउने, तर professional ढङ्गले गर्ने सोचेको छु।
हजुर, यहीँ बसेर तपाईँहरू जस्तो एउटा अब अहिले ग्रेजुएट हुनुभयो, यहीँ नेपालमै बसेर चाहिँ काम गर्नेको लागि चाहिँ राज्यले चाहिँ के गरिदियो भने चाहिँ यस्तो गरिदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा आशा के राख्नु भएको छ?
Tourism Math, Master in Business Administration Marketing M, Master in Business Administration Finance MBA F, MPhil in Management, MPhil in Public Administration, PhD in Management, PhD in Public Administration उपाधिका निमित्त तोकिएका सबै आवश्यकता पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका 65औं ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
राज्यले अब यहीँबाट उत्तीर्ण भएका विद्यार्थीहरूलाई थप यहाँको जब सेक्टरमा अथवा मार्केटमा अथवा थप प्रोफेसनल फिल्डमा चाहिँ यो विश्वविद्यालय तहको अन्तिम परीक्षापछि केही जोड्ने केही पुलहरूको रूपमा काम गरिदियो भनेदेखि हामीलाई चाहिँ एक किसिमको अलमल्ल जस्तै नै हुँदो रहेछ। एकाडेमिक क्वालिफिकेसन हासिल गरिसकेपछि योभन्दा अगाडि अब कसरी अगाडि बढ्ने, प्रोफेसनल्ली कसरी जबहरू खोज्ने भन्ने कुराहरूमा त्यसमा चाहिँ राज्यले अब केही मेडिएटरको रूपमा काम गरिएर थप प्रोत्साहन गर्ने काम गर्यो भने हामीलाई झन् अझै सहज हुन्छ जस्तो लाग्छ।
व्यवस्थापन संकायका अन्तर्गतका सबै विद्यार्थीहरू उठ्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मानवीय र सामाजिक शास्त्र।
मेरो नाम कमल पौडेल।
है, तपाईँले चाहिँ कुन मेडल जित्नुभयो, कतिवटा जित्नुभयो?
म एमए अर्थशास्त्रमा सर्वप्रथम भएको हुनाले त्यसमा 3वटा पुरस्कार प्राप्त भएको छ। 2वटा मेडल, एउटा पुरस्कार, एउटा तारापद चौधरी स्वर्ण पदक भनेर छ।
भनेको दुईवटा मेडल र एउटा पुरस्कार गरी 3वटा पाउनुभयो।
3वटा, हजुर हजुर।
ए, यो चाहिँ मेहनतको फल मिठो हुँदो रहेछ।
एक हिसाबले त्यही भन्दा भयो।
हजुर,
मेहनत र यस चाख भनौँ, मेहनतभन्दा बढी चाखले गर्दाखेरि भएको जस्तो लाग्छ यो विषय।
सोच्नु भएको थियो मेडल जित्छु, यो पढ्ने क्रममा चाहिँ मेडल जित्छु भनेर?
हजुर, नै छैन, कहिले पनि त्यस्तो मेडल जित्ने भन्ने हिसाबले पढिएको थिएन।
हजुर
निशान त एउटा यो विषयमा चाख भएको कारणले मात्रै, यो थोरै अरूभन्दा रोचक विषय लागेर पढेको कारणले त्यसमा जे जति अध्ययन गरियो त्यसैको फल होला भनौँ।
हजुर। यही विषय चाहिँ तपाईँले रोज्नुको कारण के थियो?
यो हरेक क्षेत्रसँग चाहिँ सम्बन्ध राख्ने विषय भयो। अर्थशास्त्र हाम्रो दैनिक जीवनसँग सम्बन्ध राख्ने विषय हो। अब मेरो ब्याचलर चाहिँ इन्जिनियरिङ हो वास्तवमा, म अहिले काम पनि इन्जिनियरकै काम गरिरहेको छु। तर यो मास्टर्स यो डिग्री चाहिँ अब अलिकति फरक विषयमा गरौँ भन्ने एउटा रहर पनि थियो मलाई। र हामीले जहिले पनि पढ्दाखेरि अर्काले पढ भनेर पढिएको हुन्छ। कतिको हाम्रो नेपाली हरेक समाजमा पहिला बच्चालाई पढ्न रहर कहिले पनि हुँदैन, पढ भनेर पढाइन्छ। गर्दै गर्दै एउटा मास्टर्स चाहिँ कस्तो हो भने आफ्नो इच्छाले पढ्ने समय हो जस्तो लाग्छ कि मास्टर्स डिग्री चाहिँ। ब्याचलरसम्म केही आफ्नो इच्छाले, केही चाहिँ अरूको गाइडेन्सले पढिन्छ। एउटा यो चाहिँ आफ्नो इच्छाले रहरले पढौँ मात्रै भनेर, मतलब चाहिँ जागिर खाउँ के गरौँ भनेर होइन, मैले जागिर खाइसकेपछि पढौँ मात्रै भनेर पढेको विषय थियो। त्यो हिसाबले
भनेको तपाईँ जब होल्डर पनि हुनुहुन्छ, केमा काम गर्नुहुन्छ?
म अहिले सरकारी सेवामा कार्यरत छु। यातायात व्यवस्था विभाग अन्तर्गत सवारी परीक्षण कार्यालय बुटवलमा मेकानिकल इन्जिनियरको रूपमा कार्यरत छु।
ए, भनेपछि सरकारी कामसँगै पढाइ पनि अवार्ड पनि दुवै पाउनुभयो।
हजुर हजुर। अवार्ड त अब एउटा संजोग भन्नु पऱ्यो। पढाइ चाहिँ अब फुर्सदको समयमा एउटा आफूसँग डिग्री पनि होस् भन्ने हिसाबले र थोरै ज्ञान पनि थपियोस् भन्ने हिसाबले।
यो सरकारी कामसँगै पढाइलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो, समय कसरी मिलाउनुहुन्थ्यो?
यस्तो छ, कामपछि त फुर्सदै हो नि त, त्यही हिसाबले जानु पऱ्यो।
हजुर
अहिले चाहिँ अब अर्को कारण चाहिँ के होला भने त्यतिखेर म अविवाहित थिएँ, त्यो कारणले पनि मलाई समय थियो, पढ्ने समय थियो। र फेरि गलत अर्थ लाग्न सक्छ, कार्यालय समयमा खाली भएको बेलामा पनि त पढ्न सकिन्छ नि त।
हजुर।
केही अब भनाइ के छ भने सरकारी कार्यालयमा कामै हुँदैन भन्ने अर्थ पनि जान सक्छ, त्यो अर्थ नजाओस्।
तर जे होस्, फुर्सदको समय जतिखेर रहन्थ्यो कार्यालय समयमा पनि त्यतिखेर म्यानेज गरियो र त्यो बाहेकको समयमा पढाइ हुने भएको भएर कार्यालय समय बाहेकमा पढिएको कारण।
अब चाहिँ यतिका धेरै यत्रो खचाखच यहाँ देख्नु भएको छ, तपाईँले पनि यति धेरै ग्रेजुएट हुनुभएको छ विद्यार्थीहरू। यही देशमा चाहिँ अवसर पाइएन भन्ने गुनासो पनि एकातर्फ छ र फेरि सँगसँगै तपाईँहरू जस्तो युवा पनि सरकारी सेवामा पनि हुनुहुन्छ। के भयो, अपेक्षा चाहिँ के हुँदो रहेछ, के भयो भने यही देशमा बसेर काम गर्ने वातावरण बन्छ, राज्यसँग अपेक्षा के छ?
अब मेरो राज्यसँग अपेक्षा भन्दा जुन प्रश्न हजुरले गर्नुभयो, हाम्रो एउटा विद्यार्थीहरू पास भइसके पछाडि आफ्नो देशमा किन बस्न चाहँदैन अथवा के अपेक्षा नपुगेर चाहँदैन भन्ने नै यहाँको प्रश्नको आशय हो भन्ने बुझेँ मैले। त्यो चाहिँ अब यसका विभिन्न पाटाहरू छन्, एक ठ्याक्कै मैले यही भनेर भन्न सक्ने अवस्था हुँदैन। अब मैले पनि जुन सेवामा अहिले लागेको छु आफ्नो मेहनत गरेरै लागेको हुँ, किनभने त्यसमा ठुलो कम्पिटिसन गरेर आउनुपर्छ। अब प्रतिस्पर्धा हरेक क्षेत्रमा हुन्छ, त्यो भन्दैमा कतै हामीलाई चाहिँ प्रतिस्पर्धै नगरिकनै सहज तरिकाले नै सबै थोक होस् भन्ने बानीको विकास पो भयो कि भन्ने पनि लाग्छ। किनभने पढिसकेपछि जागिर पाइन्छ भन्ने एउटा भाष्य हामीलाई बच्चादेखि नै निर्माण गरिएको हुन्छ। कतै त्यहाँ पनि हामी पछाडि परिरहेछौँ। हामीले यो एङ्गलबाट कहिले पनि हेर्दैनौँ, खालि देशमा अवसर भएन अवसर भएन भन्दै गर्दा हामीलाई नै, म अब अहिले 32 वर्षको भएँ, मलाई मेरो बुवा आमाले हुर्काउँदै गर्दा पढिनस् भने दुःख पाउँछस् भनेर हुर्काउनु भयो, तर पढिसकेपछि सुख पाउँछस् कि पाउँदैनस् त कहिल्यै भन्नुभएको थिएन। सायद पढिसकेपछि सुख पाइन्छ, सजिलै जागिर पाइन्छ, सजिलै कमाउन सकिन्छ भन्ने मानसिकता पनि हामीमा बस्यो होला। त्यो कारणले गर्दा हामीले देशमा अवसर छैन भन्ने सोचिरहेको हुन सक्छौँ। तर यो मात्रै पनि पूर्ण सत्य होइन। देशमा भएका अवसरभन्दा राम्रा अवसर खोजेर मान्छे बाहिर जाने हो। हामीले त्यो राम्रा अवसर हाम्रो देशमा निर्माण गर्न नसकेको भएर पनि हुनसक्छ। होइन भने के जे जति आफ्नो क्षमताले गर्न सकिन्छ, केही न केही काम यहाँ पनि गर्न सकिन्छ, कमाउन पनि सकिन्छ। दुःख के मात्रै हो भने हामी अहिले जुन अवस्था, जुन जीवनशैलीमा जिइरहेका छौँ त्यसलाई धान्नको लागि जति कमाउनुपर्छ त्यति कमाउने वातावरण नभएको हो कि देशमा, त्यो चाहिँ हुनसक्छ।
अब विदेशिने अथवा त्यस्तो कुनै योजना बनाउनु भएको त छैन?
अब अहिले म जुन सेवामा कार्यरत छु त्यसैले पनि म देशमा बस्ने नै भइहालेँ। अब कुनै बेला युवा जोसमा जान मन लागेको थियो होला, त्यो छुट्टै कुरा भयो र म यतै इन्भल्भ भइसकेपछि अब यही नेपालमै रहेर काम गर्छु।
तपाईँको नाम?
3 Khimraj Subedi education.
Subhasi Karki.
Medal चाहिँ कुनबाट जित्नुभयो तपाईँले? कुन संकाय, कुन विषय पढ्नुभयो, कुन लेभलमा हुनुहुन्छ?
बिए अन्तर्गत हो मेरो चाहिँ, म ह्युम्यानिटिज भइहाल्यो फ्याकल्टी। मैले लिएको मेजरहरू चाहिँ सोसियल वर्क र अनि साइकोलोजी हो।
ए, तपाईँले यो मेडल जित्छु भनेर सोच्नु भएको थियो?
सोचेको थिएन मैले मेडल जित्छु भनेर।
Number 4 Kuldeep Neupane education.
कसरी थाहा पाउनुभयो र कहिले थाहा पाउनुभयो? मेडल जित्दाको त्यो जे मैले पाएछु भन्ने थाहा पाउँदा कस्तो महसुस भयो तपाईँलाई?
मलाई कलेजबाट कल गरिसकेको थियो, सो मेरो सुपरभाइजरबाट थाहा पाएको थिएँ मैले चाहिँ।
Number 5 Khagendra Baraili education.
सुरुमा चाहिँ अब हल्का कुरा चाहिँ भइरहेको थियो तिमीले नै पाउँछौ भन्ने खालको, तर मलाई चाहिँ यत्रो ठुलो बिए संकायमा जसले पनि पाउन सक्छ भनेर त्यस्तो ओभर कन्फिडेन्ट चाहिँ थिइनँ म, मैले नै पाउँछु भनेर।
म पढ्दैछु। Number 6 Surya Sigdel education.
तर कता कता एउटा पोसिबिलिटी छ भन्ने कुरा चाहिँ थियो। अनि त्यो दिन आयो भन्दै गर्दाखेरि चाहिँ कस्तो सपना देखे जस्तो लाग्यो, साँच्चीकै हो कि होइन भनेर हल्का टाइम चाहिँ लाग्यो मलाई।
Number 7 Surya Prasad Adhikari
कुन कुन मेडल जित्नुभयो अरे तपाईँले?
ज्ञान प्रसाद
education.
ए, अब यो तपाईँले चाहिँ कसरी पढ्नुहुन्थ्यो अनि यतिको सफलताका पछाडि चाहिँ कति मेहनत गर्नु पर्दो रहेछ, कसरी
पुरस्कार।
Number 8 Vishnu Maya Joshi
तपाईँले अध्ययन गर्नुहुन्थ्यो?
हजुर, मेरो चाहिँ मैले चाहिँ कस्तो लाग्छ भन्दा आफ्नो इन्ट्रेस्टको विषय पढेँ मैले र
economics education.
हजुर।
आफ्नो स्ट्रेन्थ, मलाई पहिल्यैदेखि नै यस्तो सोसियल स्टडिज जस्तो सब्जेक्ट्सहरू जहाँ चाहिँ सब्जेक्टिभिटीको कुराहरू हुन्छ होइन, त्यस्तो खालको सब्जेक्टहरू पहिल्यैदेखि नै आउँथ्यो।
Number 9 Vishnu Kumar Khadka English education.
सो मैले चाहिँ कता कता आफ्नो स्ट्रेन्थमै काम गरेको भएर, आफूलाई इन्ट्रेस्ट भएकै फिल्डमा गएको भएर मलाई पढ्न पनि मन लाग्यो होइन, त्यही भएर नै सकेँ जस्तो लाग्छ मलाई सोच्दै गर्दाखेरि चाहिँ।
अब चाहिँ अब देशमै बसेर चाहिँ केही गर्छु भन्ने सोच्नु भएको छ कि तपाईँको योजना के छ, कसरी अगाडि बढ्नुहुन्छ?
Number 10 Deepak Tamang English education.
म अहिले मास्टर्स In psychology पनि नेपालमै गर्दैछु अनि मलाई नेपालमै बसेर केही गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
नेपालको मानसिक स्वास्थ्यको क्षेत्रमै बसेर काम गर्ने पनि मेरो सोच छ, त्यही नै छ अहिले।
हजुर।
हजुर
अब यसका लागि चाहिँ यही देशमा बस्नको लागि चाहिँ यस्तो यस्तो चिज भइदियो भने चाहिँ राज्यले यो कुराहरू हामीलाई दिने हो भने त्यो अवसरहरू भइदिए चाहिँ यहाँ गर्न सकिन्थ्यो भन्ने त्यस्तो केही अपेक्षा आशाहरू राख्नु भएको छ?
Number 11 Devi Prasad Adhikari English education. Number 12 Dhruv Kumar Sai English education.
हजुर, अब म भनिहालेँ म साइकोलोजीको स्टुडेन्ट हो भनेर होइन। हाम्रोमा चाहिँ लाइसेन्सिङको सिस्टम नभएको कारणले गर्दा त्यो चाहिँ अलिकति डिमोटिभेटिङ फ्याक्टर चाहिँ हो होइन। यहाँ पढिसकेपछि पनि लाइसेन्स नपाउने भन्दै गर्दाखेरि चाहिँ लाइसेन्सिङ भइसकेपछि चाहिँ व्यवस्थित पनि हुन्छ, आफ्नो प्रोफेसनको एउटा आइडेन्टिटी पनि हुन्छ होइन।
Number 13 Gambhir Bahadur Chand English education.
त्यो लेभलको एडभोकेसी चाहिँ हामीलाई चाहिरहेको छ। मेन्टल हेल्थ रिलेटेड पोलिसिजहरू पनि, एक्सन प्लान्सहरू पनि अझै बन्नुपर्छ।
Number 14 Harishchandra Bhattarai, English education, Bhandari.
यसको कमी पनि छ जस्तो लाग्छ। यस्तो क्षेत्रहरूमा काम भयो भने चाहिँ हाम्रो क्षेत्र अझै व्यवस्थित हुन्थ्यो र काम गर्ने व्यक्तिहरूले पनि अझै म्यानेज तरिकाले काम गर्न पाउनुहुन्थ्यो जस्तो लाग्छ।
अब विदेशी नै कुनै त्यस्तो योजना त बनाउनु भएको छैन?
Number 15 Gyanuraj Paudel, English education.
हजुर, अहिले त्यस्तो केही सोच छैन मेरो विदेशी नै। म सकेसम्म नेपालमै बसेर काम गर्न चाहन्छु।
हजुर, अब अध्ययन गरिरहनुभएका विद्यार्थीहरूका लागि चाहिँ तपाईँको टिप्स के छ, सुझाव?
Number 16 Mohan Singh Saud, English education.
tips मेरो त्यही नै हो, आफूलाई जे गर्न मन लाग्छ, आफूलाई जेमा इन्ट्रेस्ट छ, आफ्नो स्ट्रेन्थ के छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यही क्षेत्रमा प्यासनेट भएर काम गऱ्यो भने चाहिँ हरेक कुरा सफल हुन्छ जस्तो मलाई लाग्छ।
Number 17 Nani Babu Ghimire,
मेरो नाम रश्मिता कार्की।
अहिले मेडल, कुन मेडल जित्नुभयो अनि कुन संकाय, कुन विषय पढ्नु भएको थियो?
म चाहिँ मानविकी एन्ड सोसियल साइन्स हो।
हजुर।
के अरे लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्समा चाहिँ सर्वप्रथम भएर शान्तिनारायण मिश्र पदक चाहिँ जितेको छु अहिले।
ए भनेको कुन त स्नातक?
मास्टर्स स्नातकोत्तर।
ए मास्टर। ए हजुर।
हजुर।
यो मेडल जित्छु भनेर सोच्नु भएको थियो?
थिएन, थिएन, सोचेको चाहिँ थिएन, तर आफ्नो मेहनतको फल त पाइयो।
ए हजुर हजुर। कस्तो अनुभव भइरहेछ अहिले?
एकदम नर्भस छु म त खासमा अहिले, फर्स्ट टाइम यसरी पनि बोलिरहेको छु होइन।
हजुर हजुर।
अनि एकदम राम्रो लागेको छ, खुसी लागेको छ, त्यही नै हो।
अब चाहिँ यो तपाईँले मेडल जित्नुभयो, तपाईँले यो पढ्नको लागि चाहिँ कसरी समय मिलाउनुहुन्थ्यो, कति घन्टा पढ्नुहुन्थ्यो? धेरै पढ्यो भने चाहिँ धेरै नम्बर आउँछ भन्ने एउटा बुझाइ छ नि त मान्छेको, त्यो हो कि होइन?
समारोहका अध्यक्ष एवं सम्माननीय कुलपतिज्यू, कानुन संकाय अन्तर्गत विद्यावारिधि पिएचडी उपाधि पाउने
कसरी पढेर म्यानेज, पढाइको चाहिँ म्यानेज कसरी गर्नुहुन्थ्यो तपाईँले?
त्यस्तो चाहिँ धेरै पढ्यो भने हुने, नपढ्यो भने चाहिँ नहुने चाहिँ होइन।
उम्मेदवारहरूलाई उपाधिको प्रमाणपत्र प्रदान गर्नुहुन श्रीमान समक्ष निवेदन गर्दछु।
जे होस् आफ्नो पढ्ने टाइम limited छ भने काम गर्दै पनि पढ्न सकिन्छ, म्यानेज आफूले गर्नु पर्यो टाइम चाहिँ
सर्वप्रथम श्री Pinita Karki, PhD in law.
हजुर।
होइन। अनि म त मास्टर्स पढ्ने बेलामा चाहिँ कुनै काममा इन्भल्भ चाहिँ थिइनँ, तर दिनैभरि पढेर चाहिँ पढिने, तर 1-2 घन्टा पढेर चाहिँ नहुने भन्ने चाहिँ हुँदैन।
Vishnu Basyal, PhD in law. Haribahadur Budhathoki, PhD in law.
आफूले ध्यान गरेर पढ्यो भने चाहिँ थोरै पढाइले पनि पढिन सकिन्छ।
कुन समय चाहिँ तपाईँले बढी पढाइलाई युज गर्नुहुन्थ्यो?
Shobha Devi Paudel, PhD in law.
मेरो त सबभन्दा पढाइको भनेको बेलुकाको टाइम हुन्छ, त्यही नै हो।
हजुर।
Subhash Acharya, PhD in law.
ए यसको कुनै त्यस्तो Schedule बनाएर पढ्ने अथवा त्यस्तो केही बनाउनु भएको थियो?
त्यस्तो सेड्युल नै त थिएन, तर मेरो पढ्ने भनेको बेलुकाको टाइम हो, शान्त हुन्छ।
हजुर। आज दीक्षित हुनुभएको छ, कुन संकायबाट चाहिँ तपाईँ दीक्षित हुँदै हुनुहुन्छ?
International relation and development, MA tourism and hospitality management, MA Hindi, MA history, MA home science, MA journalism and mass communication, MA library and information
आज म ग्रामीण अर्थशास्त्र रुरल डेभलपमेन्टमा masters गरेको छु र त्यसमा पनि पोखरा महानगरको म एउटा सदस्य पनि हो र यही बेलामा म पोखराको eco tourism in Kanandada भन्ने मेरो गाउँकै बारेमा, त्यहाँको इको टुरिज्मको बारेमा शोधपत्र लेखेर आज म दीक्षित हुन गइरहेको छु।
यो चाहिँ अब तपाईँले फेरि यही विषयमा चाहिँ पढ्नुपर्छ भनेर कसरी सोच्नुभयो, कसरी चाहिँ तपाईँ यहाँसम्म आइपुग्नु भयो?
science, MA linguistic, MA Maithili, MA Nepali, MA Nepal Bhasha, MA political science, MA painting, MA population studies, MA psychology, MA rural development, MA Sanskrit, MA sports science, MA social work, MA sociology, MA women studies, MPhil anthropology, MPhil economics, MPhil English, MPhil journalism and mass communication,
अब पोखरा साँच्चीकै एउटा पर्यटक राजधानी मात्र भनिन्छ। हामी पोखरामा बस्दै गर्दा, जन्मदै हुर्कँदै गर्दाखेरि पोखरालाई साँच्चीकै राजधानी बनाउनको लागि त्यहाँको आवश्यकता के हुन्, कस्ता कस्ता त्यहाँ चिजहरू बनाइयो भने त्यहाँ कस्ता कस्ता चिजहरू हामीले पर्यटक attraction गर्न सकिन्छ, eco tourism के हो भन्ने सन्दर्भमा हामी नेपालमा सबभन्दा ठुलो कुरा नै eco tourism हो। र पोखरा त्यसमा पनि तपाईँ हेर्नुहोस्, प्राकृतिक सौन्दर्यले भरिएको ठाउँमा हामी अध्ययन बिना, data बिना चाहिँ पोखरालाई केही पनि गर्न सक्दैनौँ। हामी जति पनि लिडरहरू आइरहेछौँ अहिलेसम्म जस कस्तो भइरहेछ भन्दाखेरि डाटा नभइकन एउटा हामीले जुन हामीले चाहेको भरमा अथवा हामीले देखेको भरमा मात्रै गरिरहेछौँ। त्यही कारणले पनि म पोखरा एउटा जनप्रतिनिधि भएको हिसाबले पनि पोखरा बनाउनुपर्छ, पोखरा हामीले बनाएन भने अरू कसैले बनाउन सक्दैन भन्ने सन्दर्भमा म अध्ययन गरिरहेको छु र अब यसलाई अगाडि अगाडि बढाएर म पिएचडीको पनि तयारी छु।
MPhil Nepali, MPhil population study, MPhil sociology, PhD anthropology, PhD in Buddhist study, PhD in conflict, peace and
अब यो जनप्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधिसँगै पढाइलाई चाहिँ कसरी अगाडि बढाउनु भयो तपाईँले?
अनि यो अध्ययन भन्ने चिज हाम्रो जिन्दगीमा निरन्तर रहिरहँदो रहेछ।
development study, PhD in Nepali culture, history and archaeology, PhD in economics, PhD in English, PhD in fine arts, PhD in gender study, PhD in geography, PhD in history, PhD in Hindi, PhD in home science, PhD in international relation and development, PhD in journalism and mass communication, PhD in linguistic, PhD in Nepali, PhD in Nepal Bhasha, PhD in political science, PhD in population study, PhD in psychology, PhD in rural
हेर्नुहोस्, तपाईँ हामी अहिले जनप्रतिनिधिहरू जति पनि काम गरिरहनु भएको छ नि, कतिपय कस्तो हुन्छ, आवश्यकता एउटा छ तर काम अर्को भइरहेछ। त्यो के हो भन्दा data नभएर हामी data अध्ययन गर्नु पऱ्यो, अध्ययनशील हुनु पऱ्यो र त्यही अनुसार समाजले के खोजिरहेछ, हाम्रो ठाउँको माटोले के बोलिरहेछ, हाम्रो त्यहाँ चिजहरूलाई कस्तो कस्ता चिजहरू ल्याउँदाखेरि एट्र्याक्सन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी अध्ययन गर्नु जरुरी छ। त्यही कारणले पनि म सबै जनप्रतिनिधिहरूलाई मैले जहाँ पनि भन्ने गरिरहेको छु, अध्ययन गर्नुहोस्, त्यो ठाउँको अध्ययन गरौँ, त्यसपछि मात्र बल्ल हामीले आवश्यकता खोजेको चिजलाई गर्न सक्छौँ भन्ने सन्दर्भमा मैले पोखरालाई एउटा पर्यटकीय राजधानी बनाइसकेपछि चाहिँ अब अझै राम्रो बनाउनुपर्छ। पोखरा भनेको एउटा ग्रेटर पोखरामा लानुपर्छ, त्यो भयो भने पोखरा बन्छ, Gandaki प्रदेश बन्छ, अनि Nepal बन्छ भन्ने सन्दर्भमा यो कुरालाई मैले एउटा अभियानकै रूपमा अगाडि बढाइरहेको छु। अहिले चाहिँ
हजुरको जनप्रतिनिधि भन्नुभयो, कुन नगरपालिकाको कुन ओडा कहाँको हुनुहुन्छ?
development, PhD in social work, PhD in sociology उपाधिका निमित्त तोकिएका सबै आवश्यकता पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका 63औं मेरिट लिस्टमा समावेश विद्यार्थीहरूलाई सम्बन्धित उपाधि प्रदान गर्न सभाको अनुमति होस् भनी निवेदन गर्दछु।
मेरो पोखरा महानगरपालिका वार्ड नम्बर 26 जुन 26को जनप्रतिनिधि हो, यो चाहिँ तपाईँले 3वटा ताल भएको खास टेक हुँदै न्युरेनी भएको वडा चाहिँ हाम्रो वडामा पर्छ र त्यहाँ चाहिँ म चाहिँ पोखरा महानगरको यो सञ्चार समितिमा पनि रहेको कारणले त्यहाँ पनि छु, सञ्चार समिति सदस्य पनि छु। त्यो हिसाबले पनि हामी यसलाई अभियानको रूपमा चिर्नको लागि पनि मैले यो खास जनप्रतिनिधि भइसके सुरु गरेँ, जनप्रतिनिधि हुँदै अगाडि नै सिद्ध्याएको।
मानविकी र सामाजिक शास्त्र संकाय अन्तर्गतका सबै
ए भनेको जनप्रतिनिधिसँगै पढाइ पनि सघाउनु भयो।
हजुर हजुर।
अब यस पछाडिको योजना चाहिँ?
विद्यार्थीहरू उठ्नको लागि अनुरोध पनि गर्दछु।
अब यसपछि म पोखरालाई अध्ययन गर्न चाहन्छु, ग्रेटर पोखराको अभियान लिएर।
हस्, धन्यवाद।
अब मेरो मलाई लाग्छ मेरो अब पिएचडीको तयारी पनि अगाडि बढिरहेको छ। त्यो हिसाबले पोखराकै सस्टेनेबल इको टुरिज्म के हुन्छ त्यही विषयमा म पिएचडीको तयारी गरिरहेको छु।
धन्यवाद
हुन्छ, अब थप जनप्रतिनिधिहरूलाई केही सुझाव सल्लाह छ तपाईँको?
एकदमै अब आउने जनप्रतिनिधि जस्तो अब 84 स्थानीय निकायमा काम गर्ने जनप्रतिनिधि त यति धेरै आवश्यकता छ। अध्ययन हेर्नुहोस् त, डाटा अध्ययन गर्नु आवश्यक छ। हेर्नुहोस्, अहिले हामीले के भइरहेछ भन्दाखेरि एउटा चिज खोजिएको छ समाजले, तर अर्को चिज दिइरहेछौँ। हामी अहिले के भइरहेछौँ भन्दाखेरि बाटोघाटोलाई मात्र विकास भनिरहेछौँ।
समारोहका अध्यक्ष एवं सम्मानीय कुलपतिज्यू, त्रिभुवन विश्वविद्यालयको नियमानुसार शिक्षाशास्त्र संकाय अन्तर्गत 1 year BEd, post graduate diploma in education, 3 year BEd, 4 year BEd, BEd ICT, MEd in biology education, MEd in chemistry education, MEd in physics education, MEd in curriculum and evaluation, MEd in economics education, MEd in English language education, MEd in
जबसम्म शिक्षा र स्वास्थ्यमा विकास हुन सक्दैन तबसम्म कुनै पनि स्थानीय निकायले राम्रो रिजल्ट निकाल्न सक्दैन। अहिले देखिएको छ कि त यति बाटो पिच गऱ्यौँ, यति गऱ्यौँ, यसो मात्रै छ। त्यस कारणले पनि हामी प्रत्येक ठाउँ प्रत्येक क्षेत्रको आफ्नो विशेषता छ, ती विशेषताहरूलाई हामीले अगाडि ल्याउनु पर्यो, अध्ययन गर्नु पर्यो र तिनलाई हामीले अगाडि ल्याएर टुरिज्मको हिसाबमा बेच्नु पर्यो। सबै जनप्रतिनिधिलाई के आग्रह गर्न चाहन्छन्, अब 84को तपाईँ तयारी गरिरहनु भएको छ भने कमसेकम त्यो क्षेत्रको बारेमा तपाईँ अध्ययन गर्नुहोस्। त्यहाँ भएका डाटाहरूलाई आफै अध्ययन गर्नु पर्दैन, ल्याएका डाटाहरूलाई पनि अध्ययन गर्नुहोस्। त्यो हिसाबले तपाईँले अर्कोचोटि आफ्नो पालिका, नगरपालिका अथवा महानगरपालिकालाई अझ उत्कृष्ट बनाउन सक्नुहुन्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु।
आज 89,000 विद्यार्थी दीक्षित भएका छन् र यो ठुलो सङ्ख्यामा विद्यार्थी दीक्षित भएका छन्।
number 8, Pragya Gautam, English.
त्रिभुवन विश्वविद्यालयका अनुसार यहाँ आज 16,000 बढी विद्यार्थी र अभिभावक गरी 50,000 विद्यार्थी चाहिँ यो दीक्षान्त समारोहमा सहभागी भएका हुन्। आज दीक्षित भएका विद्यार्थीहरू यही देशमा अवसर र रोजगार खोजिरहेका छन् र राज्यले यही देशमा रोजगारको सृजना गरेर अवसर दिने हो भने यही देशमा बसेर देशका लागि सेवा गर्न तयार रहेको यहाँ बताइरहेका छन्। स्नातक गरेका विद्यार्थीहरू थप उच्च शिक्षा स्नातकोत्तर गर्नको लागि त्रिभुवन विश्वविद्यालयबाटै उच्च शिक्षा अध्ययन गर्न चाहन्छन्। त्यसका लागि राज्यले यहाँ काम गर्ने र पढ्ने वातावरण बनाउनु पर्ने विद्यार्थीहरूको भनाइ छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.